दानियलको पुस्तक अध्याय 7। दानियलले देखेको चार जनावरहरूको सपना। बेबिलोनका राजा बेलशजरको पहिलो वर्षमा दानियल आफ्नो ओछ्यानमा पल्टिरहँदा तिनले सपना र दर्शनहरू देखे। तिनले त्यस सपनाको सार लेखे। दानियलले भने, मेरो दर्शनमा राति मैले हेरिरहँदा मेरो अघि आकाशका चार बतासहरूले ठुलो समुद्रलाई मन्थन गरिरहेका थिए। एक अर्काबाट फरक चार ठुला पशुहरू समुद्रबाट निस्के। पहिलो चाहिँ सिंह जस्तै थियो र त्यसका पखेटाहरू चिलका जस्तै थिए। त्यसका पखेटाहरू नचुडाएसम्म मैले हेरिरहेर त्यो मानिस जस्तै दुई खुट्टाले उभिने गरी जमिनबाट उठ्यो र त्यसलाई एकजना मानिसको हृदय दियो। अनि मेरो अघि दोस्रो पशु थियो जुन चाहिँ भालु जस्तै थियो। त्यसलाई शरीरको एकपट्टिबाट उठायो र त्यसको मुखको दाँतहरूका बीचमा तीनवटा करङहरू थिए। त्यसलाई यस्तो आज्ञा दियो, उठ र खान सक्ने जति मासु खा। त्यसपछि मैले हेरेर त्यहाँ मेरो अघि अर्को पशु थियो जुन चाहिँ चितुवा जस्तै देखिन्थ्यो अनि त्यसको पिठ्यौमा चराको जस्तै चारवटा पखेटाहरू थिए। त्यस पशुका चारवटा टाउकाहरू थिए र त्यसलाई शासन गर्ने अधिकार दियो। त्यसपछि राति दर्शनमा मैले देखेँ र मेरो अघि भयङ्कर र डरलाग्दो र अत्यन्तै शक्तिशाली चौथो पशु थियो। त्यसका ठुला ठुला फलामका दाँतहरू थिए। त्यसले आफ्नो शिकारलाई चकनाचुर पारी खाइदिन्थ्यो र बाँकी रहेकालाई खुट्टाले कुल्चिमिची पार्थ्यो। अघिका पशुहरूभन्दा त्यो फरक थियो र त्यसका 10वटा सिंहहरू थिए। जसै म ती सिंहहरूका बारेमा विचार गर्दै थिएँ, मेरो अघि एउटा सानो सिंह थियो जुन चाहिँ तिनीहरू मध्येबाट उम्रेको थियो र पहिलेका सिंहहरू मध्ये तीनवटा चाहिँ त्यसको सामु जरै समेत उखेलिए। मानिसहरूका आँखा जस्तै ती सिंहका आँखा थिए र अहंकारी कुरा गर्ने त्यसको मुख थियो। जसै मैले हेरेँ, सिंहासनहरू बसालिए र अति प्राचीन आफ्नो सिंहासनमा बस्नुभयो। उहाँका लुगा हिउँ जस्तै सेता थिए। उहाँको शिरको केश ऊन जस्तै सेतो थियो। उहाँको सिंहासनमा बलिरहेको आगोको ज्वाला थियो र त्यसमा चक्काहरूमा दन्केको आगो थियो। उहाँको सामुबाट आइरहेको आगोको एउटा नदी बगिरहेको थियो। हजारौं हजारले उहाँको सेवा गर्थे। 10,000 गुणा 10,000 उहाँको सामु उभिएका थिए। न्यायको निम्ति अदालतको बैठक बसेको थियो र पुस्तकहरू खोलिए। तब यो सिंह बोलिरहेको अहंकारपूर्ण शब्दहरूको कारणले गर्दा मैले त्यसलाई हेर्दै रहेँ। त्यो पशु मारिएर त्यसको शरीर नष्ट पारी आगोको ज्वालामा नफ्याँकिएसम्म मैले हेर्दै रहेँ। अरू पशुहरूको अधिकार खोसिएको थियो, तर केही समयको लागि तिनीहरूलाई बाँच्न दिइयो। राति मैले मेरो दर्शनमा हेरेँ र त्यहाँ मेरो सामु आकाशका बादलका साथ आइरहनु भएको एकजना मानिसको पुत्र जस्तै हुनुहुन्थ्यो। उहाँ ती अति प्राचीन कहाँ आउनुभयो र उहाँकै सामु उपस्थित गराइनुभयो। उहाँलाई अधिकार, महिमा र सार्वभौमिक शक्ति दिइयो र हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूले उहाँको आराधना गरे। उहाँको प्रभुत्व अनन्तसम्म रहने प्रभुत्व छ र जुन चाहिँ कहिले नटल्ने छैन र उहाँको राज्य त्यो हो जुन कहिले नष्ट हुने छैन। म दानियल आत्मामा बेचैन भएँ र मैले पाएका दर्शनहरूले मलाई विचलित तुल्याए। त्यहाँ उभिएकाहरूमध्ये एकजना कहाँ म गएँ र यी सबै कुराको सत्य अर्थ बताउन अनुरोध गरेँ। यसकारण उनले मलाई यी कुराको अर्थ बताइदिए। चार ठुला पशुहरू चाहिँ पृथ्वीमा खडा हुने चार राज्यहरू हुन्, तर सर्वोच्चका पवित्र जनहरूले यो राज्य पाउनेछन् र सदा सर्वदाको लागि अधिकार गर्नेछन्। हो, सदा सर्वदाको लागि। तब मैले त्यो चौथो जनावरको साँचो अर्थ जान्न चाहे, जुन चाहिँ फलामका दाँत र काँसाका नङ्ग्रा भएको अरूभन्दा फरक र अत्यन्तै डरलाग्दो थियो। यो जनावर जसले आफ्नो शिकारलाई चपाएर खाइदियो र बाँकी रहेकालाई खुट्टाले कुल्ची मिल्ची पार्यो। मैले त्यसको टाउकोमा भएका 10 सिंहका बारेमा र त्यहाँबाट निस्केको अर्को सिंहको बारेमा पनि जान्न चाहे, जसको सामु तीमध्ये 3वटा सिंह झरे। त्यो सिंह जो अरूभन्दा प्रभावशाली देखिन्थ्यो र जसका आँखा र अभिमानपूर्ण कुरा गर्ने मुख थिए। जसै मैले हेरेँ, त्यो सिंह पवित्र जनहरूका विरुद्ध लडाईँ गर्दै थियो र तिनीहरूलाई परास्त गर्दै थियो, जबसम्म ती अति प्राचीन आएर सर्वोच्चका पवित्र जनहरूको पक्षमा इन्साफको घोषणा गरे। अनि समय आयो जब तिनीहरूले राज्य अधिकार गरे। तिनले मलाई यसरी बताए, चौथो जनावर चाहिँ पृथ्वीमा देखा पर्ने चौथो राज्य हो। यो चाहिँ अरू राज्यहरूभन्दा फरक हुनेछ र समस्त पृथ्वीलाई कुल्ची मिल्ची पारी निल्नेछ। 10 सिंहहरू त्यस राज्यबाट आएका 10 राजाहरू हुन्। त्यसपछि पहिलेको भन्दा फरक अर्को राजा खडा हुनेछ। उसले 3 राजाहरूलाई दबाउनेछ। उसले सर्वोच्चको विरुद्धमा बोल्नेछ र उहाँका पवित्र जनहरूलाई अत्याचार गर्नेछ र ठहर्याइएका समय र व्यवस्थाहरू फेर्न प्रयत्न गर्नेछ। पवित्र जनहरू 3.5 वर्षसम्म उसको हातमा सुम्पिनेछन्, तर अदालत बस्नेछ र त्यसको अधिकार खोसिनेछ र सदाको निम्ति पूर्ण रूपले नाश गरिनेछ। तब सम्पूर्ण स्वर्ग मुनिका राज्यहरूको सार्वभौमिकता, शक्ति र महानता सर्वोच्चका मानिसहरू अर्थात् पवित्र जनहरूलाई दिइनेछ। उहाँको राज्य अनन्तको राज्य हुनेछ र सबै शासकहरूले उहाँको आराधना र आज्ञा पालन गर्नेछन्। कुराको अन्त यही हो। म दानियल मेरा विचारहरूले गर्दा अत्यन्तै बेचैन भएँ र मेरो अनुहार पहेँलो भयो, तर मैले यो कुरा आफ्नो मनैमा राखेँ।